आजको भिडियो टोटल्ली फ्यामिलीसँग रिलेटेड भिडियो रहनेछ है त। हजुर देखिसक्नुभयो यहाँ भाराभुरी, यी भाराभुरीहरूसँग चाहिँ मिलेर आज म भिडियो बनाउँदैछु है। अनि आज हामी मेनली यहाँ ठुलबुवाको घरमा चाहिँ आज ढलाई कार्यक्रम छ। यो ढलाई कार्यक्रमलाई पनि सँगै लिएर आज म परिवारको भिडियो बनाउँदैछु हजुरहरूको लागि है त। यो हुन त ढलाई सबैको घरमा भइरहेका हुन्छन्, सबैले ढलाई गरिरहेका हुन्छन्, तर मैले ढलाईको भिडियो किन गराउँदैछु त भन्दाखेरि हाम्रा दाई भाउजू दिदीहरू सबै अस्ट्रेलिया अमेरिका छन्, उहाँहरूलाई हेर्नलाई हुन्छ। यहाँबाट हेर्न त पाउनु भएन, तर भिडियोबाट उहाँहरूले साँझ हेर्न पाउनुहुन्छ भनेर चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। Let's enjoy video with this भाराभुरी guys. यो घर चाहिँ हाम्रो कान्छो बुवा अथवा कान्छो अङ्कलको घर हो। यही घरमा हाम्रो बुवा आमा पनि बस्नुहुन्छ, हजुरबुवा हजुरआमा। Let's see. Okay, यो चाहिँ हाम्रो काइँलो बुवा अथवा काइँलो अङ्कलको घर हो, देख्न सक्नुहुन्छ है त। यो घर चाहिँ हाम्रो साइलो बुवाको घर हो, साइलो अङ्कल। हाम्रो हजुरबाको पाँच भाइ, पाँच भाइ मध्ये साइलो बुवाको घर चाहिँ यो हो, साइलो अङ्कलको घर। यो चाहिँ हाम्रो माइलो बुवाको घर हो, माइलो बुवाको घर अथवा मेरै घर, मेरो डेडीको घर हैन। यो चाहिँ हाम्रो ठुलडेडीको घर। हाम्रो ठुलडेडीको घर चाहिँ बल्ल बन्दैछ। आज ढलाई कार्यक्रम छ, स्पेसल्ली यही कार्यक्रमको लागि म आज भिडियो बनाउँदैछु। सिमेन्ट निकाल्दैछन् ढलाईको लागि। सिमेन्ट 25-26 बोरा, कति बोरा लाग्छ हैन, त्यही अनुसार निकाल्दैछन्, देख्न सक्नुहुन्छ। ढलाई गर्ने मिसिन पनि लगभग आइसकेको छ, फिटिङ गर्दैछन् हैन। हजुर देख्न सक्नुहुन्छ यो ढलाई मिसिन म त्यो फिट गरेर लगभग भ्याइसकेँ। अब धेरै भनेको आधी घन्टामा ढलाई सुरु हुन्छ है त गाइस। सेट्रिङदेखि लिएर यो छड बुन्नेदेखि लिएर सबै लगभग काम फाइनल भइसकेको छ। हेलो गाइस, यसो डान्स हानिदिनु नि त ल।
Hello hello, how are you? Hello, how are you?
How are you होइन, डान्स हानिदिनु न
डान्स हानिदिएर बाबु यार, यस्तो गर्मीमा डान्स हान्नु। उसमा हालिहाल त, मेरो उसमा हाल त, फेसबुकमा हालिदेऊ त।
लगभग। हुन्छ हुन्छ। अब यो सेट्रिङ अब लगभग फाइनल भइसक्यो, लगभग अब आधी घन्टामा काम सुरु हुन्छ। म सबै हजुरलाई देखाउने छु। उहाँ हुनुहुन्छ हाम्रो ठुली मम्मी, लुकी लुकी हेर्नु छैन। Let's see. Okay.
कस्तो लागिरहेछ ढलाई देख्दाखेरि भएको
ढलाई चाहिँ एकदम राम्रो लाग्छ बाबु, अरूभन्दा पनि त्यो बिचमा बिग्रिएर खाली हुने भन्ने पिर छ।
कस्तो लागिरहेछ हजुरले आफ्नो
राम्रो त लाग्छ, अब के हुन्छ।
गाह्रो त्यहाँबाट गाह्रो लाउँछन् अनि कोठा बन्छ कि हजुर?
कोठा
जोडियो, त्यहीँबाट उठ्ने हो कि इट्टा बन्ने र कोठा बन्छ कि त्यतातिर?
त्यता कोठो बनाउने, यहाँ सिँढी कोठो, यतातिर खुल्ला राख्ने बस्ने,
यता अगाडि खुल्ला हो, त्यतातिर कोठा हुन्छ कि?
त्यता कोठो ठिकै हुन्छ।
यो सिँढीमा सिँढी कोठै भयो के अरे, उतातिर कोठा हुन्छ ठुलो कोठा।
त्यतातिर
हाम्रो यो ठुलो कोठा छ है, त्यस्तै हुन्छ कि।
त्यस्तो गराउनै पर्यो नि त्यहाँ।
मैले त के भन्ने दाइ घरको ढलाइमा खुसी लाग्यो, अरू के भन्ने र रमाइलो छ, सबै जम्मा भइया त्यही हो। मिसिनले दुःख दियो, लगभग 2-3 चोटि चाहिँ बिग्रिसक्यो। अब त्यो मिसिन खोलेर अर्को मिसिन लिएर आउँदैछन्, अर्को मिसिन मगाउँदैछन्। आज लास्टै दुःख दियो मिसिनले, दुःख दियो। पानीले दुःख दिन्छ कि भनेर डर थियो, पानी त खै अहिलेसम्म आएको छैन, सायद नआउला, नआओस् पनि होइन, फेरि धेरै गाह्रो हुन्छ। र मिसिनले धेरै दुःख दियो आज। अब 3 चोटि बिग्रिसक्यो, अब त्यो मिसिन खोलेर फेरि अर्को मिसिन ल्याएर त्यसपछि बल्ल गर्ने भन्ने कुरा चलिरहेछ। 12 बज्ने भयो, 4 बजेबाट सुरु भएको, लगभग 12-11 त बज्ने चाहिँ भयो, राति हुने भयो आज ढलै। वाट्सएप गाइस, 12 बज्ने भयो, 12 बज्ने भयो, अहिलेसम्म मिसिन आएको छैन, राति भइसक्यो लास्टै। लगभग हामीले 4वटा घर त बनाइसक्यौँ होइन, यस्तो समस्या कहिले पनि भएको थिएन। तर अहिले यसमा यो सेकेन्ड तल्ला बनाउँदाखेरिमा चाहिँ धेरै समस्या आयो, अहिलेसम्म मिसिन आएको छैन।
यो कति 1000 वाट क्लोज है।
कति माग्न आउँछ कि त्यहाँ हामी त नयाँ नयाँ आएको, अब खासै पत्याएर नझान्ने मान्छे कि छैन होइन।
भर्खर यो सङ्गम बिजुली पसलबाट चाहिँ हामीले यो लाइट लिएर आयौँ। अँध्यारो भएछ नि त, राति भएछ, यो लाइट लिएर आएको, बल्ल यहाँ पुरा उज्यालो भएछ। अब काम लगत्तै अब सुरु भइहाल्छ होइन ढलाईको काम। आज 12-1 जतिसुकै बजोस्, तर काम सम्पन्न गरेर मात्र सुत्ने निर्णय गरियो। अरू म बाँकी हजुरलाई देखाउने छु है त। Let's see, enjoy त के भन्ने हो, यति राति गर्नु परेछ, पीडा सबैलाई भएछ, त्यही पनि जे छ रमाइलो गर्दै काम सम्पन्न गर्नु पर्यो होइन। Let's go. भर्खरै नयाँ मिसिन लिएर आएर, नयाँ भन्नाले पनि अर्को मिसिन लिएर आएर अनि त्यसपछि फेरि काम सुरु हुँदैछ, मिसिन फिट गर्दैछन्। अब के गर्ने, यस्तै भयो, जे हुन्छ ठिकै हुन्छ, जे भए पनि अब गर्नै पर्यो, दुःख सुख होइन। अब फिट गर्दैछ, अब काम सम्पन्न हुन्छ जे भए पनि। अघि अँध्यारो थियो, अहिले भर्खर बल्ब लिएर आएर यो बल्ब फेरि यहाँ राख्दाखेरि अर्को बल्ब लिएर आएको, त्यो बल्ब यहाँ राख्दाखेरि अहिले पुरा छ्याङ्ग भएछ। अब काम राति हुन्छ, नाइट डे। लगभग हाम्रो 20% पनि काम भएको छैन ढलाई काम होइन। अहिले रातिको 9:30 भइसक्यो, अब 80% काम गर्न पर्नेछ। अब 11 देखि लिएर 12, 1 उस्तै पऱ्यो, 2 पनि बज्न सक्छ, अब गर्नै पर्यो होइन। अब के के हुन्छ म हजुरहरूलाई देखाउँछु। स्पेसल्ली म विदेशमा बसेको दिदीहरू अनि फेरि दाई भाउजूहरूलाई चाहिँ देखाउन चाहन्छु है त। पानीले बर्बाद गरायो तेरिका, पानीले तेरिका। भर्खरै मिसिन ल्याएर मिसिन फिट गरेर यसो चालु हुन थाल्यो त पानी परेर भयङ्कर ठुलो पानी पर्यो। उता सिमेन्ट पनि भिजेछ। अब एकैछिनपछि पानी बिदो भयो भने त सिमेन्ट परो भइहाल्छ के अरे, नत्र सिमेन्ट पनि बिग्रिने हो कि। लास्ट टेन्सन भयो त आज।
त्यो नास्ता खाइए छैन र? नास्ता त कता मगाएको भन्दै थियो र।
यति ठुलो पानी आयो नि, यति ठुलो पानी आयो। ए उता मिसिनले धोका दियो, उता प्रकृतिले धोका दियो। त्यही पनि हामी प्रकृतिले धोका दिँदा दिँदै पनि हामीले फेरि पानी पिँधो भइसकेपछि हामीले काम कन्टिन्यू गरेका छौँ। हामीले आफ्नो कामलाई निरन्तरता दिएका छौँ। अब चाहिँ यस्तो बाधा अवरोध नआओस् है। अघि म लाइट निकालेको थिएँ पानी परेर, भयङ्कर ठुलो आयो पानी, हेर्न सक्नुहुन्छ हजुरले, पुरै छतभरि पानी छ होइन। अब फेरि लाइट फिट गरेँ अनि यतातिर काम पनि सुरु भयो। अब चाहिँ प्रकृति प्लिज धोका नदिनुहोस्, अब धेरै दुःख नदिनुहोस्, धेरै दुःख पाइयो, अब पनि धेरै दुःख नदिनुहोस्। काम सम्पन्न गरेर जतिसुकै बजोस् तर काम सम्पन्न गर्नेछौँ हामीले। यति भन्दै म अगाडिको भिडियो पनि हजुरहरूलाई देखाउने छु है त। उहाँ घोलाबाट सिमेन्ट घोला गरम मिक्स गर्दै हुनुहुन्छ, यो काम सुरु भयो है त गाइस। पानी परिरहेको थियो, पानी परेर अब चाहिँ हामीले काम गर्दैनौँ, हामीलाई भोक लाग्छ यताउति भनेर मान्छेहरू निस्किन थालेथे, ठेकदारका कर्मचारीहरू। अब हामीले पुलिस केस गरिदिन्छौँ भोलि सिमेन्टहरू बिग्रेको सबै भनिसकेपछि चाहिँ फेरि काम सुचारू भएको छ। सफल भओस् काम, त्यही कामना गर्न चाहन्छु। काम सफल भओस्, धेरै दुःख पाइयो हामी सबैले, अब यस्तो दुःख नभओस्, काम कन्टिन्यू भओस्, काम सफल भएर हामी दार्जिलिङ बस्न पायौँ। ठुली मम्मी आउनुभएको छ। एटलिस्ट काम सुरु भयो, त्यही नै हो ठुलो कुरो। काम धमाधम बल्ल सुरु भयो।
ड्याडी कस्तो लागिरहेछ?
ठिकै छ, ढलाइ लागिरहेछ। आज चाहिँ एउटा मिक्सर मिसिन लिएर आए, त्यो 3 पटकसम्म बिग्रिएर हैरान गरेर फेरि अर्को मिक्सर मिसिन ल्याएर बल्ल चाहिँ सुचारू किसिमले चालु भएर बल्ल अहिले चाहिँ लगभग कति बज्न लाग्यो भने 11:31 भयो। अझै पनि लगभग 1 घन्टा 1.5 घन्टा लाग्ने सम्भावना छ। अहिले चाहिँ मिक्सर मिसिनले धोका दिएको छैन। यो मिक्सर मिसिन चाहिँ खराबी ल्याउँदा ल्याउँदै खराबी छ, यो त पुरानो छोत्रो छ, यसले धोका दिन्छ है, त्यो मैले भनेको थिएँ, त्यो भयो। र अहिले ढलाइ राम्ररी चलिरहेछ, ठिकै छ। ठेकदार पनि यहीँ छन्, झोलाभरि पैसा बोकेर उभिएका छन् ठेकदार पनि। अब यो मिक्सर मिसिनलाई ट्र्याक्टरले ल्याएर छोड्ने बित्तिकै यो त छोत्रो छ है भनेर मैले पहिल्यै भनेको, जो मैले भनेको थिएँ त्यही भयो।
फाइनल्ली लगभग 1 बजे रातिको भनौँ कि अब बिहानको भनौँ हैन, अहिले 1 बजिसकेको छ। लगभग 1 बजे चाहिँ हाम्रो यो ढलाई कार्यक्रम चाहिँ सम्पन्न भएको छ। लगभग अब सकिएको छ। लगभग अझै 15-20 मिनट त लाग्ला, तर लगभग सकियो ढलाई कार्यक्रम हैन। धेरै दुःख सङ्घर्ष भन्ने कि के भन्ने हैन, मिसिनको बिग्रिने कार्यक्रम साथसाथै पानी मौसमले पनि साथ दिएन। त्यो हुँदाको बावजुद पनि हामीले आज काम सम्पन्न गरेका छौँ। आजको लागि भिडियो यति नै। यदि हजुरहरूलाई भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा हजुरको आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र साथसाथै हजुरहरूले यति बेरसम्म मलाई माया गरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यस्तै माया चाहिँ जस्तो अहिले हजुरले मजाले हेरेर मलाई साथ सपोर्ट दिनुभयो, मेरो भिडियो मन पराइदिनु भयो, त्यस्तै आगामी दिनमा पनि त्यस्ता भिडियोहरू आउनेछन्। त्यो भिडियो चाहिँ सर्वप्रथम हजुरले भेट्टाउनको लागि चाहिँ, हजुरले पाउनको लागि चाहिँ त्यहाँ रातो बटनमा सब्सक्राइब लेखेको छ, त्यो सब्सक्राइब बटन दबाइदिनु होला। अलरेडी त्यो सब्सक्राइब बटन हजुरहरूले दबाइसक्नु भएको छ भने लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आगामी दिनमा हजुरहरूको लागि मैले बेस्ट भन्दा बेस्ट भिडियो लिएर आउनेछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।